सत्ता बाहिर रहँदा एकताको रटान लगाउँदै एकजुट जस्तो देखिने देशकै सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेस सत्तामा पुगेपछि वादविवाद, अन्तर्विरोध र किचलोमा फस्न थालेको छ। कंग्रेस अहिले देशकै दोस्रो ठूलो पार्टी नेकपा एमालेसँगको सहकार्यले सत्तामा छ। यही बेला पार्टीभित्रको कलह बाहिरिएर एक ढिक्का भएको रटान लगाउने कंग्रेस नेताहरूको मकुण्डो उदाङ्गो भएको छ। पार्टीभित्र सरकारमा जाने र आफ्नो गुटको नेतालाई मन्त्री बनाउने विवादको किचलो अहिले पनि जारी छ। यही बेला सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा अनि विश्वप्रकाश शर्मा बीचको दरारले कंग्रेसभित्रको आन्तरिक विवाद नयाँ कोर्समा प्रवेश गरेको छ। गत वर्षको पुसमा ललितपुरको गोदावरीमा भएको महासमिति बैठकमा महामन्त्री थापाले चुनाव चिन्ह रुखमै मात्र भोट हाल्ने ग्यारेन्टी सहित चुनावी गठबन्धन गर्न नहुने प्रस्ताव पेश गरेका थिए। अर्का महामन्त्री शर्माले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री र सांसद बन्न निश्चित समयको सीमा राख्नुपर्ने भन्दै एक्जिट पोलिसीका लागि प्रस्ताव गरेका थिए। यी दुई प्रस्तावलाई अहिले केन्द्रीय समितिको बैठकमा अनुमोदन गर्ने गरी छलफल भइरहेको छ। सभापति देउवा महामन्त्री थापा र शर्माको प्रस्ताव तुहाउने पक्षमा छन्, तर महामन्त्री थापा र शर्मा भने आफ्नो प्रस्ताव हुबहु पारित हुनुपर्ने अडानमा चट्टान झैँ उभिएका छन्। देउवा समूह थापा र शर्माको प्रस्ताव समसामयिक नरहेको टिप्पणी गरिरहेको छ।
जुन प्रस्तावमा आएका विषयवस्तुमा जुन यो गठबन्धनको विषयवस्तु भयो, सरकारमा जानेहरूको जुन प्रधानमन्त्री, सांसदहरू कति पदाधि समयसम्म हुने जस्ता विषयवस्तुहरू, यी विषयवस्तुहरू चाहिँ अहिले वास्तवमा समय सान्दर्भिक छैनन् भन्ने विषय पनि त्यहाँ जोरदार ढङ्गबाट उठेको छ। र गठबन्धनको विषय पनि जुन बेला निर्वाचनमा हामी जान्छौँ त्यस बेलामा आवश्यकताको सिद्धान्तमा रहेर गर्ने नगर्ने कुराहरू टुङ्गो लगाउनुपर्छ।
देउवा समूहका कतिपय नेता त महामन्त्रीहरूको प्रस्ताव व्यक्तिगत भएकोले परिमार्जन गरी पार्टीको प्रस्ताव बनाउनु पर्ने बताइरहेका छन्। यता संस्थापन इतर समूहका नेताहरू भने महामन्त्री द्वयको प्रस्तावहरू पार्टीको प्रस्ताव भएको जिकिर गरिरहेका छन्। उपसभापति धनराज गुरुङ महामन्त्री द्वयको प्रस्ताव समग्र पार्टीको हितमा रहेको बताउँछन्।
फलानाको प्रस्ताव भन्ने नै होइन, यो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको प्रस्ताव, यो कुरो बुझ्न आवश्यक छ। यो इतर पक्ष र संस्थापन पक्ष प्रस्ताव होइन, यो व्यक्तिको प्रस्ताव पनि होइन। केन्द्रीय कार्य समितिको साथीहरूलाई, सदस्यहरूलाई हामीले महासमिति बैठकमा किन बोल्न दिएनौँ भन्दा यो सिङ्गो कांग्रेस कार्य समितिको प्रस्ताव भएको कारणले होइन, यो कुरो बुझ्न आवश्यक छ। सबै एक एकले बुझ्न आवश्यक छ। यहाँ त यही कुरो बुझ्नु भएको छैन कि जस्तो लाग्छ धेरै साथीहरूले। तेरो र मेरो भनेको छ, हिँडेको छ, दौडिएको छ, खाइन पाई छाला टोपी लाई भन्थे हाम्रो गाउँतिर, त्यस्तै भएको छ हाम्रो कांग्रेसको अहिलेको स्थिति। वास्तवमा त्यो होइन नि त, यो कांग्रेस केन्द्रीय कार्य समितिको प्रस्ताव हो।
महामन्त्री द्वय थापा र शर्मालाई गलाउन र फकाउन सभापति देउवाले पटक पटक छलफल गरिरहेका छन्। बिहिबार पनि सभापति देउवा र महामन्त्री द्वय छलफलमा बस्दा सहमति भने जुटेन। छलफलले अलमल गराउँछ वा महामन्त्री द्वयको पार्टी हितको अडान चट्टानी रहन्छ, यो भने तत्काललाई प्रतीक्षाको विषय बनेको छ।